नमस्ते, लोकसेवा तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। यहाँहरूले यस युट्युब च्यानलमा लोकसेवा, ब्याङ्किङ, नेपाल प्रहरी तथा स्कुल कलेजसँग सम्बन्धित विभिन्न तहका सम्पूर्ण स्टडी मटेरियल्स र जानकारीहरू प्राप्त गर्न सक्नुहुने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको यस भिडियोमा मैले आउँदै गरेको कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक तथा नेपाल राष्ट्र बैंक समेतलाई उपयोगी हुने कम्प्युटरको कम्प्लिट नोट नेपालीमा तयार गरी यसलाई PDF file बनाएर तपाईहरुलाई डाउनलोड गर्न सक्ने फेसिलिटीका साथ प्रस्तुत भएको छु। ल हेरौँ के छ त उक्त पिडिएफमा। यस पिडिएफमा मैले कम्प्युटर, what is कम्प्युटरदेखि लिएर कम्प्युटरको एउटा कम्प्लिट नोट बनाएको छ। तपाईहरुले डाउनलोड गर्न सक्नु, डिस्क्रिप्सनमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। आउनु सरस्वती हेरौँ के छ त यसमा। जस्तो what is computer, कम्प्युटरको डेफिनेसनको लागि सोध्यो भने हामीले लेख्न सक्छौँ। यहाँ भनेको छ जस्तो कम्प्युटर वैज्ञानिक आविष्कारद्वारा गरिएको विज्ञानको एक अति उन्नत विकास भएको यन्त्र या उपकरण हो, जसलाई नेपालीमा सुसाङ्ख्या पनि भनिन्छ। यो एक मानव निर्मित डिभाइस भए तापनि मानवले नै घन्टौँ घन्टा लगाएर गर्न नसक्ने कुनै काम सरल या जटिल काम क्षणभरमै सरल तरिकाले गर्न सक्दछ। यो मानव जातिले बनाए तापनि यसको मेमोरी मानव जातिको भन्दा अरबौँ गुणा ठुलो हुने भएकोले 21औं शताब्दीमा कम्प्युटर अति आवश्यक भएको छ। यो एउटा प्रोग्रामेबल यन्त्र हो। यस यन्त्रको बनावट लगातार स्वचालित भई गणितीय अथवा तार्किक क्रमाङ्कको कार्य पुरा गर्ने यन्त्र हुन्छ। कम्प्युटर भन्नाले स्वचालित रूपमा शब्द, अङ्क, चित्र तथा आवाजहरूलाई प्रशोधन गर्न, भण्डार गर्न सक्ने विद्युतीय साधन भन्ने बुझिन्छ। यो डेफिनेसन फेरि हेर्नु होला। कम्प्युटर भन्नाले स्वचालित रूपमा शब्द, अङ्क, चित्र या आवाजलाई प्रशोधन गर्न तथा भण्डार गर्न सक्ने विद्युतीय साधन भन्ने बुझिन्छ। यो शब्द ल्याटिन भाषाको कम्प्युटरे यानि कि COMPUTARE भन्ने शब्दबाट व्युत्पत्ति भएको हो, जसको अर्थ हर हिसाब गर्नु भन्ने हुन्छ। जस्तै यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा टु do calculate भन्ने हुन्थ्यो है त। यो म्याथमेटिकल टर्म्सको कुरा थियो। कि हर हिसाब गर्न सरल बनाउने उद्देश्यका साथ मानव जातिले गरेको निरन्तर अध्ययन र विकासको नतिजा आज कम्प्युटर अत्यन्त शक्तिशाली, शीघ्र प्रशोधन र व्यापक भण्डार गर्न सक्ने साधनको रूपमा प्रस्तुत भइरहेको छ। यसको विकास गति अझै थामिएको छैन, बरु झन उच्च दरमा बढ्दैछ। आधुनिक युगको विकासमा कम्प्युटरको योगदान अमूल्य रहेको छ, किनकि 21औं शताब्दीको युगमा कुनै पनि क्षेत्रमा जस्तै सरकारी कामकाजदेखि लिएर बिजनेस क्षेत्रमा, उदाहरण जस्तै हवाई ticket, ATM card, digital studio, कुनै पनि कामको लागि विज्ञान, टेक्निक, सञ्चार एवं शिक्षाको साथमा कम्प्युटरको अहम भूमिका रहेको छ। यसलाई सरस्वती हेर्न सक्नुहुन्छ। कम्प्युटरको डेफिनेसन यसरी दिएको छ। अलिकति लामो नै छ, सबै पढ्नुभयो भने क्लियरली बुझ्नुहुनेछ। जसलाई अङ्ग्रेजीमा लेख्न गाह्रो हुन्थ्यो उहाँहरूलाई एकदमै यो भाग्यको कुरा भएको छ। पिडिएफ तपाईँले डाउनलोड गरेर सजिलै आफूलाई जसरी सहज हुन्छ तपाईँको मोबाइलमा, कम्प्युटरमा अथवा यसलाई प्रिन्ट गरेर तपाईँले अध्ययन गर्न सक्नुहुन्छ र आफ्नो प्रतिस्पर्धी क्षमतालाई अझ विकास गर्न सक्नुहुन्छ र छिट्टै नै सफलता प्राप्त गर्न सक्नुहुनेछ। यहाँ कम्प्युटर लोकप्रिय हुनुका कारणहरू भनेको छ। यसलाई कम्प्युटरको फिचर्स अफ कम्प्युटर, कम्प्युटरको विशेषताहरू, क्यारेक्टरिस्टिक्स भन्यो भने त्यसमा समेत राख्न सकिन्छ। जस्तो कम्प्याटेबल भनेको छ, हरेक क्षेत्रमा प्रयोग हुन सक्ने भनेको छ है त। जस्तो शिक्षा क्षेत्रमा रह्यो, विज्ञान प्रविधिको क्षेत्रमा रह्यो, बिजनेसको क्षेत्रमा, सरकारी क्षेत्रमा भनेर लेख्न सक्नुहुन्छ। अनि यहाँ कम्प्लिट डेफिनेसन दिएको छ, तपाईँहरू यसलाई पनि पढ्न सक्नुहुन्छ। तपाईँहरूलाई पिडिएफ डाउनलोड गर्ने फेसिलिटी अभाइलेबल गराएको छ। धेरै यसमा वाटरमार्कहरू, ट्याग्सहरू गरेको छैन, किनकि तपाईँलाई पढ्न सजिलो होस् भनेर। अर्को नेक्स्ट फिचर्स रहेको छ रिलायबिलिटी, यानि कि विश्वसनीयता। कम्प्युटरले गरेको काम सबैले विश्वास गर्छन्। जस्तो हामी सामान किन्न गयौँ भने पसलमा साउजीले सामान जस्तो 5-6 वटा सामान किनेको थियो, जोडेर 500 भयो भने चाहिँ हामी यसो सोच्न थाल्छौँ, तर उसले क्यालकुलेटर हानेर हामीलाई 500 भयो भने चाहिँ हामी नसोचिकन पैसा दिन्छौँ। त्यही रिलायबिलिटी भनेर त्यही हो है त। ओके, अनि क्विक एन्ड जस्तो स्टोरेज एन्ड क्विक प्रोसेसिङ भनेको छ, कम्प्युटरले स्टोरेज गर्न सक्ने अथाह क्षमता छ है, जस्तो डिजिबी टिभीमा हामी भन्न सक्छौँ। अनि क्विक प्रोसेसिङ, हामीले दिनभरि लाएर गर्न नसक्ने काम एकैछिनमा गरिदिन्छ प्रोसेसिङको कुरा। यो पनि अर्को यो विश्वसनीय हुन्छ नि, अलिकति पपुलर हुनुको रिजन एउटा यो पनि हो। अनि यो यति कुरा भयो त। अनि यसमा अर्को के छ त भन्दाखेरि कम्प्युटरका मुख्य 3 अङ्ग हुने गर्छन् कि, जस्तो इनपुट, प्रोसेसर र आउटपुट। कम्प्युटरको 3वटा पार्ट हुने गर्छन्, जस्तो इनपुट, प्रोसेसर, आउटपुट। हामीले इनपुट भने के हो त भनेर हेर्न सक्छौँ। इनपुट डिभाइसमा keyboard, mouse, scanner, microphone, जेएसटी पर्दछन्। यी डिभाइसहरूबाट कम्प्युटरलाई काम अराउने तथा तथ्याङ्क हाल्ने भन्छ, जस्तो इन्स्ट्रक्सन दिने भनिन्छ है त। योबाट इन्स्ट्रक्सन दिने काममा के प्रयोग गरिन्छ त? इनपुट प्रयोग गरिन्छ। प्रोसेसर भने के हो त? हामी सिपियु भनेर बुझ्छौँ। प्रोसेसर भने सम्पादन कक्षमा सिपियु बक्स पर्दछ। अनि प्रोसेसरले अराए अनुसारको तथ्याङ्कलाई प्रशोधन गर्छ। हामीले इन्स्ट्रक्सन दियौँ इनपुट डिभाइसबाट, प्रोसेसरले हामीले जे भनेको थियो त्यो काम गर्छ। अनि त्योबाट फेरि हामीलाई रिजल्ट दिने काम कसले गर्छ त? आउटपुटले गर्छ। यो कम्प्युटरका तिनवटा पार्ट्सहरू। ओके, अब अर्को कुरा छ कम्प्युटर हार्डवेयर। के हो त कम्प्युटर हार्डवेयर भने? कम्प्युटरको सम्पूर्ण पार्ट पूर्जाहरू जसलाई छुन या हेर्न सकिन्छ त्यसलाई के भनिन्छ त? कम्प्युटर हार्डवेयर भनिन्छ। हार्डवेयर हामीले चलाउने कम्प्युटर विभिन्न पार्ट पूर्जा, यन्त्र र संयन्त्र मिलेर बनेको हुन्छ, अथवा नेपालीमा पार्ट पूर्जाहरू सबै यन्त्रलाई हार्डवेयर भनिन्छ। यहाँ मानव शरीरलाई उदाहरण बनाउँदा बुझ्न सजिलो हुन्छ। हाम्रो शरीरले सबै अङ्गलाई हामी हार्डवेयर भनौँ, अनि हाम्रो काम गर्ने, सोच्ने र जवाफ दिने प्रक्रिया चलाउने संयन्त्रलाई हामी सफ्टवेयर भनौँ। हुन त मानव मस्तिष्क कसरी सञ्चालन हुन्छ भन्ने बारेमा कुनै पनि लेख छैन, तर अहिलेलाई यो उदाहरण राम्रो हुन्छ बुझ्नको लागि भनेको छ। सबै कम्प्युटरमा उस्तै किसिमको हार्डवेयर हुँदैन। अब हामीले यो त जनरली देख्न सकिहाल्छौँ है। अनि डेस्कटप कम्प्युटरहरूमा भने धेरै समानता पाइन्छ। डेस्कटप भन्नाले हामीले घरमा प्रयोग गर्ने घरेलु कम्प्युटर हो। ल्यापटप चाहिँ सानो कम्प्युटर हो। I think यसलाई पर्सनल कम्प्युटर भन्ने बुझ्यौँ, जसमा सिपियु र स्क्रिन एकै ठाउँमा जोडेको हुन्छ ल्यापटपमा है त। जस्तो डेस्कटप छुट्टै, प्रोसेसर छुट्टै, अनि यहाँ इनपुट डिभाइसेसहरू छुट्टै, त्यस्तो बनाइएको हुँदैन। ल्यापटपमा चाहिँ सबै एकै ठाउँ हुन्छ। अनि अब यहाँ तपाईँको इनपुट विशेष रूपमा कम्प्युटरमा हार्डवेयर, जस्तो हार्डवेयर के के हुन्छ? Hardware keyboard, mouse, joystick, optical character reader OCR भन्छ है त यसलाई। अनि ACD, computer compact disc, floppy disk, memory. यो कुराहरू तपाईँले एक्जाममा लेख्ने बेला जनरली यो नेपालीमा भन्दा यस्तो कुराहरूलाई इङ्ग्लिसमै लेख्नुभयो भने राम्रो हुन्छ। मैले चाहिँ यो नोटलाई कम्प्लिटली नेपालीमै बनाऊँ भनेर यस्तो बनाएको हो। तपाईँहरू यो जस्तो किबोर्ड, माउस यो यस्तो लेख्नुभन्दा इङ्ग्लिसमा लेख्यो भने I think better हुन्छ जस्तो लाग्छ है। अनि अरू कुरा सेन्टेन्सको कुरा तपाईँहरू नेपालीमै बनाउन सक्नुहुन्छ। अनि RAM, hard disk, micro processor, micro controller, printer, plotter के हुन् त यिनी हार्डवेयरको एक्जाम्पल्सहरू हुन् है त। ओके, अब कम्प्युटर संरचना भने चाहिँ के हो त? कम्प्युटर कुनै तरहको कल पूर्जा, हार्डवेयर एवं प्रक्रिया सामग्री अर्थात् सफ्टवेयरको परस्पर समन्वयले बन्दछ। कम्प्युटर कसरी बन्दछ त? हार्डवेयर र सफ्टवेयरको समन्वयले बन्दछ। हार्डवेयर आपसमा एक दोस्रोको साथ मिलेर हार्डवेयरलाई जोडिन्छ है त। अनि त्यही ढाँचा अनुसार त्यसमा के गरिन्छ त? कम्प्याटेबल हुने तरिकाले सफ्टवेयर प्लट गरिन्छ। अनि यो के बन्छ त? कम्प्युटर बन्छ भनेको छ है त। ओके, कम्प्युटर बनाउनलाई प्रयोगमा आउनेवाला प्रमुख कल पूर्जा यानि कि हार्डवेयरहरू के के प्रकार हुन्छन् त? हार्डवेयरको टाइप्स तपाईँ जनरली अहिलेसम्म एक्जाममा सफ्टवेयरको टाइप्सहरू भनेर सोधेको छ। सफ्टवेयरको टाइप्स भन्यो भने हामीले अपरेटिङ सिस्टम अनि एप्लिकेसन सफ्टवेयर, युटिलिटी सफ्टवेयर भनेर लेख्थ्यौँ भने अब हार्डवेयरको टाइप्सहरू के के हो त भनेर चाहिँ सोधेको छैन। I think यो एकदमै इम्पोर्टेन्ट होला, यो क्वेसन सोध्न सक्छ है त। ओके, अब सफ्टवेयरहरू के के हुन्छन् त? एउटा सिपियु आफै एउटा सरी हार्डवेयरको टाइप्स के के हुन्छ भन्यो भने सिपियु यो आफै एउटा हार्डवेयर हो। हामीले देख्न र छुन सक्ने सम्पूर्ण जति पनि कुराहरू छन् कम्प्युटरमा ती सबै हार्डवेयर हुन्। ओके, सिपियु एउटा केन्द्रीय प्रचालन यन्त्र जसलाई सेन्ट्रल प्रोसेसिङ युनिट अथवा प्रोसेसर पनि भनिन्छ। अनि यसलाई माइक्रो प्रोसेसर पनि भनिन्छ। यसमा कम्प्युटरको प्रमुख अङ्ग हुन्छ। माइक्रो प्रोसेसरमै उपयोगकर्ताद्वारा निर्दिष्ट सबै निर्देशनले कार्य गरिन्छ। प्रोसेसरको तीन मुख्य खण्ड हुन्छन्, CU control unit, ALU arithmetic and logic unit र MU memory unit. Okay, अब हामी एएलयु, अब यो जनरली यो डेफिनेसन बुझ्दा राम्रो हुन्छ। सियु, एएलयु र एमयु। एएलयुले के गर्छ भने जस्तो क्यालकुलेट गर्छ कि एएलयु अर्थमेटिकली क्यालकुलेट गर्छ। जस्तो 10 10 कति हुन्छ भन्यो भने 20 भनिदिन्छ है। सियुले के गर्छ? त्यो कुरालाई कन्ट्रोल गर्छ र एमयुले त्यो प्रोसेसिङ भइसकेपछि त्यसलाई कहाँ पठाउने हो त? अब स्टोर गर्नलाई हो, त्यहाँ मेमोरी युनिटमा पठाइदिन्छ है त। ओके, अनि कन्ट्रोल युनिट सारै प्रक्रियामा नियन्त्रण राख्ने तथा दिएको निर्देशनको आधारमा सबै कामको एएलयु र या एमयुको विपरीत गरिन्छ। यसलाई कम्प्युटरको मस्तिष्क पनि भनिन्छ। के भनिँदो रहेछ त? सिपियुलाई कम्प्युटरको मस्तिष्क पनि भनिन्छ। यदि तपाईँहरूलाई यही नोट अङ्ग्रेजीमा चाहियो भने पनि अबको एक दुई दिनमा यो सम्पूर्ण नोटहरू म अङ्ग्रेजीमा पनि बनाएर राख्नेछु। इङ्ग्लिसमा चाहिँ अलिक धेरै लामो नै हुनेछ, सबैलाई डिपमा बनाइनेछ। मैले त्यसको प्रिपरेसन गरिरहेको छु, तपाईँहरू टेन्सन गर्नुपर्ने छैन, राम्ररी डाउनलोड गरेर पढ्नुहोस्। नोट्सहरू सबै म प्रोभाइड गर्छु। ओके, अर्को के छ त? ऱ्यान्डम एक्सेस मेमोरी यानि कि ऱ्याम। यहाँ स्पेलिङ आरएम भएको रहेछ, यो यस्तो स्पेलिङ हुँदैन है, सबै क्यापिटलमा लेख्नुपर्छ। यो आरएम भने चाहिँ राम भयो, यस्तो लेख्न पाइँदैन। ओके, ऱ्याम कम्प्युटरको अस्थायी स्मृति हो रे है। यो के हो त? यसलाई भोलाटाइल मेमोरी अथवा टेम्पोररी मेमोरी भनिन्छ कि। अब भोलाटाइल भने के हो भन्दाखेरि जस्तो तपाईँले कम्प्युटर बन्द गर्नुभयो भने, पावर सप्लाई अफ गर्नुभयो भने के हुन्छ, ऱ्याममा भएको सबै डाटा डिलिट हुन्छ, त्यसलाई भोलाटाइल भनिन्छ कि टेम्पोररी, केही समयलाई मात्रै हुन्छ। हो, त्यही भएर यसलाई के भन्नुभयो त? टेम्पोररी, अस्थायी स्मृति हो। यो कम्प्युटरको प्राथमिक सङ्ग्रहण उपकरण हो। यसको सिपियु साथ सिधा सम्पर्क हुन्छ। उपयोगकर्ताद्वारा भनिएको जानकारी तथा निर्देशनहरू अपरेटिङ सिस्टम बताई सर्वप्रथम ऱ्याममै आउँछ। फेरि पनि जानकारीको सिपियुले जरुरत अनुसार ऱ्यामबाटै लिन्छ। हामीले दिएको इन्स्ट्रक्सन ऱ्याममा गएर ऱ्यामको थ्रुबाट सिपियुमा जाने है त। अनि सिपियुले बल्ल प्रोसेस भइसकेपछि कहाँ पठाउँछ त? हाम्रो मेमोरीमा पठाउँछ अथवा हाम्रो आउटपुट डिभाइसहरूमा पठाउँछ। ओके, यो ऱ्यामको कुरा भयो है। अब हामी अर्को के हेर्न सक्छौँ त? सिस्टम अथवा मदरबोर्ड। मदरबोर्ड भनेर तपाईँको सिपियु जहाँ टाँसिएर बसेको हुन्छ हो, त्यसको पछाडिपट्टि फ्यान हुन्छ है, त्योभन्दा अगाडिपट्टिको जुन बोर्ड हो त्यसलाई हामी मदरबोर्ड भन्छौँ। त्यो पनि एउटा के हो त? हार्डवेयर हो है। यसलाई विभिन्न नामले बुझिन्छ, जस्तो मदरबोर्ड, सिस्टम बोर्ड तथा मेमोरी बोर्ड भनेर यसलाई बुझिन्छ। यो एक प्रकारको सर्किट बोर्ड हुन्छ जसले यहाँ अन्य सबै पूर्जा एवं विशेष प्रणालीको तरह परोक्ष या अपरोक्ष रूपबाट आपसमा जोडेको हुन्छ भनेको छ है त। मदरबोर्ड कहाँ हुन्छ त? सिपियुको ठ्याक्कै पछाडिपट्टि हुन्छ है त। ओके, अनि अर्को हार्ड डिस्क ड्राइभ भनेको छ, एचडिडी, हार्ड डिस्क ड्राइभ। अब हार्ड डिस्क ड्राइभ पनि तपाईँहरूलाई थाहै छ है, कम्प्युटरको जस्तो 500 GB 1 TB hard disk drive हुन्छ, त्यो पनि देख्न र छुन सकिन्छ। सो के हो त? त्यो हार्डवेयर हो। ओके, यसको डेफिनेसन तपाईँहरू आफ्नो पिडिएफमै डाउनलोड गरेर हेर्नु होला, यो सबै लामो छ है, आफै पढ्दा I think better हुन्छ। अर्को छ सिडी, डिभिडी, रोमहरू, त्यो तिनीहरू पनि के हुन्? हार्ड डिस्क हुन्, सरी हार्ड ड्राइभ, हार्ड भइसक्यो। ओके, तिनीहरू हार्डवेयर हुन् है। ओके, अनि मोनिटर पनि हार्डवेयर हो। मोनिटरको पनि तपाईँले डेफिनेसन दिन सक्नुहुन्छ। हामीले दिएको इन्स्ट्रक्सन सिपियुबाट प्रोसेस भइसकेपछि हामीले हेर्ने सफ्ट कपी इनपुट भन्छ मोनिटरलाई, सफ्ट कपी आउटपुट, त्यो हामीले कहाँबाट हेर्छौँ त? मोनिटरबाट। यहाँ डेफिनेसन दिएको रहेछ, a monitor or a display is an electronic visual display for computers भनेको छ। मोनिटर कम्प्युटरको स्क्रिन हो, यसलाई नेपालीमा प्रदर्शन पनि भनिन्छ, जहाँ हामी कम्प्युटरको कार्यक्रम के गर्न सक्छौँ त? सजिलै हेर्दछौँ भनेको छ। ओके, अर्को नम्बर 8 मा छ किबोर्ड। अब तपाईँहरू किबोर्ड आफै हेरिहाल्नुहुन्छ है। अनि माउस भयो। अनि अब किबोर्ड माउसको तपाईँहरू लेख्नु पर्दा जनरली कि लेख्ने इक्जाममा यही आयो भने किबोर्ड यति टाइपको हुन्छन्, जस्तो एटिएक्सटी भने एक्सटेन्डेड टेक्नोलोजी, पुरानो किबोर्ड है, अनि एटी भने अहिलेको एडभान्स टेक्नोलोजी। अहिले एडभान्स टेक्नोलोजीमा 104 प्लस की छन्। अनि एडभान्सको पनि अहिले क्वार्टी किबोर्ड QWERTY generally हाम्रो मोबाइलमा पनि हुन्छ, त्यो किबोर्ड लेख्न सकिन्छ है। ओके, माउस पनि दुईवटा हुन्छ, माउस एउटा वायर हुन्छ, एउटा वायरलेस हुन्छ। ओके, त्यति कुरा भयो। अनि कम्प्युटर सफ्टवेयरको कुरा गरेको छ, एउटा पार्ट हार्डवेयर भयो, कम्प्युटरको अर्को पार्ट सफ्टवेयर। ओके, के हो त सफ्टवेयर भने जनरली बुझौँ। अब हामीले अघि नै इक्जाम्पल दिएको थियो माथि, हामीलाई एउटा कम्प्युटर डिभाइस मान्ने हो भने हाम्रो हात खुट्टा हाम्रो शरीर जति छ यो सबै हामीले बाहिरबाट देख्न सक्ने के हो त? यो हार्डवेयर हो है। ओके, अब हाम्रो सोच्न सक्ने क्षमता, हाम्रो विचार गर्न सक्ने क्षमता, हाम्रो तार्किक क्षमता, यो सफ्टवेयर हो। यो सफ्टवेयर सबैको फरक फरक हुने गर्छ है। ओके, सफ्टवेयर भने के हो त? अब जनरली एउटा सफ्टवेयरलाई कलेक्सन अफ सिस्टम प्रोग्राम्स अथवा collection of programs to do or task भनिन्छ। केही काम गर्नलाई प्रोग्रामहरू प्रोग्रामिङ गरेको छ भने त्यसलाई सफ्टवेयर भनिन्छ। ओके, यहाँ हेरौँ के छ त, कम्प्युटर सफ्टवेयर वा मात्र सफ्टवेयर दुइटै भयो है। कम्प्युटर सफ्टवेयर वा मात्र सफ्टवेयर कम्प्युटर प्रोग्राम वा सम्बन्धित डाटाहरू, कम्प्युटर प्रोग्राम वा सम्बन्धित डाटाहरूको एउटा समूह हो जसले के भनिन्छ, कम्प्युटरद्वारा दिएको सन्देश देखाउँछ कि के गर्नुहोस्, हामीले के गर्नु भनेर दिएको छ त्यो सन्देश देखाउँछ है त। अर्को शब्दमा हामी भन्न सक्छौँ कि सफ्टवेयरको एक वा अनेकौँ कम्प्युटरहरूको प्रोग्राम वा डाटा हो जुन कुनै पनि मकसदलाई पुरा गर्न कम्प्युटरको स्टोरेजमा राखेको हुन्छ। कहाँ राखेको हुन्छ त सफ्टवेयर? एउटा सफ्टवेयर भने collection of data or programs हो कि केही काम गर्नको लागि जुन कम्प्युटरको स्टोरेजमा राखिएको हुन्छ है त। अनि एक हरफमा भन्दा जुन छुन र देख्न सकिँदैन, ती यहाँ सकिँदैन हुनुपर्ने, सकिन्छ भएछ, सचाउनु होला। ती हार्डवेयर अनि जुन देखिँदैन है त, जस्तो हुन्छ नि, सरी यहाँ ठिकै भएको रहेछ, छुन र देख्न सकिँदैन ती हार्डवेयर अनि जुन देखिँदैन ती सफ्टवेयर हुन्। Program software performs the functions of the program. It implements either by directly providing instruction to the computer hardware or by servicing as input to another piece of software. The term was coined to contrast to the world term hardware. Hardware भने के थियो त? फिजिकल डिभाइसेस है त। Okay, in contrast to hardware, software is invisible, intangible and then meaning it cannot be touched भनेको छ है त। देख्न र छुन सकिँदैन ती सफ्टवेयर हुन् एउटा जनरल डेफिनेसनमा है। हामीले कम्प्लिटली भन्नु पऱ्यो भने के भन्न सक्छौँ त? कलेक्सन अफ डाटा, तथ्याङ्कहरूको सङ्कलन अथवा प्रोग्रामहरूको सङ्कलन जसले के गर्छ त? अराएको कार्य गर्न सक्छ है, अनि हार्डवेयरहरूलाई सञ्चालन गर्न सक्छ, जसलाई चाहिँ कहाँ स्टोर गरेको हुन्छ त? कम्प्युटरको स्टोरेज डिभाइस मेमोरी युनिटमा स्टोर गरिएको हुन्छ है त। ओके, त्यो भयो सफ्टवेयर। अब सफ्टवेयरको टाइप्स हुन्छन् कि एउटा सिस्टम सफ्टवेयर हुन्छ है, अनि अर्को एप्लिकेसन सफ्टवेयर हुन्छ, अनि अर्को युटिलिटी सफ्टवेयर हुन्छ। जनरली तपाईँ बुझ्न सक्नुहुन्छ सिस्टम सफ्टवेयर भने के हो त भन्दाखेरि कम्प्युटर चलाउनलाई अन हुने अफ हुने, अर्को प्रोग्रामहरू चलाउने हामी सिस्टम सफ्टवेयर यानि कि अपरेटिङ सिस्टम भन्छौँ। जस्तो अपरेटिङ सिस्टमको इक्जाम्पल्सहरू लिनुभयो भने विन्डोज, डोज, लिनक्स, युनिक्स, अनि तपाईँको आएर एप्पल, अनि आएर अर्को यो के छ अनि म्याक, अनि तपाईँको मोबाइल यानि कि एउटा त्यो एन्ड्रोइड पनि सिस्टम सफ्टवेयर हो है त। सिस्टम सफ्टवेयर भनेको के हो? जस्तो डेफिनेसनै लेख्नु पऱ्यो भने system software is a collection of software system programs that execute other programs. Okay, के हो त? सिस्टम सफ्टवेयर भने सिस्टम प्रोग्राम्सहरूको सङ्ग्रह हो जसले अन्य प्रोग्रामहरू अन्य सफ्टवेयरहरूलाई चलाउन सक्छ, अनि अथवा कम्प्युटर र युजर बिच एउटा के गरिदिन्छ त? इन्टरमिडिएटर, मध्यस्थताको काम गर्छ, त्यसलाई हामी सिस्टम सफ्टवेयर भन्छौँ है त। अर्को चाहिँ एप्लिकेसन सफ्टवेयर भन्ने हुन्छ। एप्लिकेसन सफ्टवेयर भने कुनै स्पेसिफिक काम गर्नलाई, कुनै एउटा काम तोकेको काम छ त्यो काम गर्नलाई बनायो। जस्तो हिसाब गर्नलाई के बनाइयो त? क्यालकुलेटर बनाइयो है, क्यालकुलेटर भन्ने हुन्छ, त्यो एप्लिकेसन सफ्टवेयर हो। अब हामीले वर्ड टाइप गर्नलाई बनाउनलाई के गरेको छ त? वर्ड, एक्सेल, पावर पोइन्ट बनाएको छ है, तिनीहरू के हुन्? एप्लिकेसन सफ्टवेयर हुन्। अनि एप्लिकेसन सफ्टवेयर पनि दुईवटा टाइप हुन्छ कि, एउटा मात्रै काम गर्न काम लाग्ने हुन्छ है, त्यसलाई प्याकेज भनिन्छ, सरी टेलर भनिन्छ है। एउटा मात्रै काम गर्न प्रयोग हुने टेलर भनिन्छ। जस्तो तपाईँको क्यालकुलेटर हिसाब गर्नु मात्रै प्रयोग हुन्छ, टेलर भयो। एउटा चाहिँ प्याकेज भन्ने हुन्छ कि जनरली जताततै काम आउने प्याकेजकै रूपमा युज हुने। जस्तो तपाईँले माइक्रोसफ्ट वर्ड देख्नुभयो भने त्यो एउटा मात्रै काम गर्नु पऱ्यो भने धेरै काम पऱ्यो भने, जस्तो हस्पिटलको कामहरू गर्न पनि त्यो युज हुनसक्छ, तपाईँको स्कुलको कामहरू गर्न पनि युज हुनसक्छ है, अनि जनरली घरायसी काम गर्न पनि त्यो युज हुनसक्छ। त्यो के भयो त? प्याकेज भयो। टेलर भने जस्तो तपाईँको क्यालकुलेटर, फोटोसप फोटो बनाउन मात्रै युज हुन्छ है, फोटोसप भयो, त्यो चाहिँ टेलर भयो। स्पेसिफिक गर्नलाई एउटा मात्रै काम गर्नलाई बनाएको छ भने टेलर, धेरैवटा काम हुन्छन्, धेरैजनाले युज गर्न सक्छन्, अनि त्यसलाई के भन्नु त? प्याकेज भन्ने भयो। ओके, त्यसको डेफिनेसनहरू पनि मैले पछाडिको भिडियोमा राख्दै जानेछु, पिडिएफमै। तपाईँहरू यो भिडियोमै क्लियर हुनुहुनेछ। यदि भिडियोमै क्लियर भएको छैन भने आफै पिडिएफ डाउनलोड गरेर तपाईँ स्टडी गर्दा मोर क्लियर हुनुहुनेछ। ओके, अब यहाँ कम्प्युटरको वर्गीकरण गरेको छ है। अब कम्प्युटरलाई धेरैवटा उसमा एउटा बेसिसमा वर्गीकरण गर्न सकिन्छ होइन। कि तपाईँ यो पढेर आफै थाहा पाउनुहुनेछ। अनि जस्तो एउटा संरचना पर आधारित भनेको छ है, संरचनाको रूपमा अब एनालग कम्प्युटर रे है, अनि एनालग अनि डिजिटल कम्प्युटर, अनि डिजिटल हाइब्रिड कम्प्युटर, यो के भयो त? एउटा संरचनाको आधारमा। अब ओके, अब सबैभन्दा इम्पोर्टेन्ट टपिक कम्प्युटरमा सोध्न सकिने आजको यस भिडियोको I think last यही होला। ओके, वास्तवमा आजको युगमा सूचना प्रविधिको युग हो भनेको छ। के त यो सूचना प्रविधि, इन्फर्मेसन टेक्नोलोजी। यो त राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, अन्य प्राइभेट ब्याङ्कहरू अनि जनरल हाम्रो जनरल युजमा पनि एकदमै युज हुन्छ सूचना प्रविधि है त। यसलाई पनि एउटा कम्प्लिट बनाएर मैले एउटा पिडिएफ बनाएको छु। यो सबै तपाईँहरूले डिस्क्रिप्सनमा डाउनलोड गर्न सक्नुहुन्छ, यो त्यहीँ हेर्नु होला। यसको एउटा कम्प्लिट नोट छ। तपाईँले यति यसमा भएको टपिकहरू यो पिडिएफ राम्रोसँग पढ्नुभयो भने योभन्दा पछाडि अरू केही पनि पढ्न जरुरी छैन। यसमा नभएको केही कुरा टपिक छुटेको छ, कुनै सिलेबस मिलेको छैन भने त्यसलाई चाहिँ तपाईँ पढ्न सक्नुहुन्छ।